३ करोडभन्दा बढी लगानीमा बनेको दोलखाको सांस्कृतिक सम्पदा तथा मुद्रा संग्रहालय हिजो औपचारिक रूपमा हस्तान्तरण भयो। तर यो संग्रहालयको सपना देख्ने व्यक्ति त्यो मञ्चमा थिएनन्। यो हो वि.सं. २०७४ सालमा पुरातत्व विभागमा दर्ता गरिएको पत्र, जहाँ पहिलो पटक दोलखामा सांस्कृतिक संग्रहालय स्थापना गर्ने प्रस्ताव राखिएको थियो। यो केवल प्रस्ताव मात्र होइन, यस संग्रहालय कस्तो हुने, भित्र के के राख्ने, कुन कुन समुदायका संस्कृति समेट्ने सबै योजना तयार पारिएको थियो। यी सबै योजना तयार पार्ने व्यक्ति भीमेश्वर २ दोलखाका वरिष्ठ समाजसेवी ८८ वर्षीय इन्जिनियर आत्माकृष्ण श्रेष्ठ। वि.सं. २०६८ सालको कुरा हो। सिंगटीबाट फर्कने क्रममा सुरु भएको एउटा सोच आज संग्रहालय बनेर उभिएको छ। वरिष्ठ इन्जिनियर श्रेष्ठको स्मरण अनुसार वि.सं. २०६८ सालमा सिंगटीमा निर्मित सामुदायिक अस्पताल हस्तान्तरण कार्यक्रमबाट फर्कने क्रममा भारतीय दूतावासका सेक्रेटरी डीके गुप्ता पनि साथमै हुनुहुन्थ्यो। सिंगटीबाट काठमाडौँ फर्कने क्रममा दोलखा आइपुग्दा गफगाफकै सिलसिलामा दोलखा एउटा ऐतिहासिक सहर भएको र यसको आफ्नै भिन्न पहिचान र महत्त्व रहेको कुरा उठ्यो। त्यसै बेला यहाँ रहेका विभिन्न सांस्कृतिक एवं ऐतिहासिक मूल्य मान्यता बोकेका पुरातात्विक महत्त्वका देवी देवताका प्रतीक, ताम्रपत्र, ताडपत्र जस्ता ऐतिहासिक सामग्रीहरूलाई संरक्षण दिन एउटा ऐतिहासिक संग्रहालय आवश्यक रहेको र उक्त कार्यको लागि भारतले सहयोग गर्न पर्छ भनी आफूले सुरुमा प्रस्ताव राखेको उहाँ सम्झना गर्नुहुन्छ। दातृ निकायसँग सहयोग मागिएको सफलता मिलेन, तर प्रयास पनि रोकिएन। अन्ततः सरकारको ढोका ढकढक्याइयो। जग्गाको समस्या, प्रक्रियाको जटिलता, तर निरन्तर प्रयासपछि परियोजना अघि बढ्यो र हिजो जब यो संग्रहालय हस्तान्तरण भयो, त्यो मञ्चमा न त उहाँ देखिनुभयो, न त उहाँको नाम नै सुनियो। हामी कसैलाई दोष दिन खोजिरहेका छैनौँ, तर एउटा प्रश्न उठाउन चाहन्छौँ। यत्रो योगदान दिने व्यक्तिलाई के हामी सम्झन सक्दैनौँ? यो हस्ताक्षर, यो अवधारणा, यी सबै प्रमाणहरूले देखाउँछन् यो केवल एउटा संरचना होइन, यो एक व्यक्तिको सपना हो। संरचना बन्नु ठुलो कुरा हो, तर इतिहास बनाउने मान्छेलाई सम्झनु झन ठुलो जिम्मेवारी हो। बाबजालावा.कमको लागि अजय प्रधान, दोलखा।